शालिग्राम कन कोही नारीहरूले पूजा नगर्नु भनी लेखेको छ, पूजा गर्यो यदि भनी गिर्छन् नरकमा पनि। तस्मात् कारण धर्म मानिरहन्या जो छन् जनानाहरू टाढैबाट प्रणाम गरून्, नगिचमा जाँदै नजाउन् बरु। ठुलो तीर्थ र योग्य या गरी लिँदा प्राणीहरूमा जाउन्, पुण्य मिल्दछ त्यो शिला पनि पूजे मिल्ने छ पुण्य तौन।
3।
त्यो राम्रो भयो भएन म पहिला।
3।
त्यो घोडा पछि फेर सुबाहु नृपका चक्राङ्ग देशमा गई लाग्यो घुम्न उसै बखत वनमा साह्रै सुशोभित भई। सोही अवसरमा सुबाहु नृपका छोरा दमनजी पनि आए त्यही वनमा गइकन शिकार खेल्छु म अहिले भनी। श्रीरामको हयलाई राजसुतले देख्या घुम्याको जसै आफ्नो दूतहरूलाई डाकी नजिकै आज्ञा गरे यो तसै। हे दूत हो सब हेर पत्र सुनको टाँसी निधारैमा सो विभूषणले गराई हयो छोडेछ कसले यहाँ, कसको अश्व रहेछ गई सकलले पक्रेर ल्याऊ भनी आज्ञा ती नृपपुत्रले जब दिया दौड्या सबै दूत पनि। घेरा दी रघुनाथको है तहाँ पक्रेर जालैमा ल्याई हाजिर गरिदिया उही बखत बस्या दमनजी जहाँ। फेरि त्यो हयका ललाट बिचमा जो पत्र सुनको थियो बाँची एक दूतले तहाँ दमनका सामने सुनाइदियो। लेखेको उस पत्रमा यही थियो, श्रीराम अयोध्यापति गर्छन् योग्य ठुलो यहाँ यस बखत राखी धर्ममा मती। सोही योग्य निमित्त यो भए पनि साथै विधानले गरी छोड्याको छ भनेर जान्छ सबले घुम्नी छ पृथ्वीभरि। जसले मान्दछ उर्दियाइकन त्यो योगी विषय काम गरोस्, रामभन्दा म ठुलो छु भन्छ जसले त्यसले त घोडा धरोस्। पत्रैको यही हाल सुनि दमनजी क्रोधित भएका अति भन्छन् दूत कन फौज तयार भई सबै हाम्रा मुलुकका जति। रामले तामसरी जगतभरिमा वीर छैन दोस्रो भनी ठान्या छन् अब तोडिदिन्छु सहजै सेखी म तिनको पनि। शत्रु नै बिराउन रणमा मेरा अगाडि जसै वज्रैको सरी चोट खाई सरको गिर्नन् जमिनमा तसै। त्यो घोडा कन बाँधिआऊ अहिले मेरा तबेलामा, जो वीर आउँछ लड्नलाई उसका सँगमा म लड्छु यहाँ। यति बात गरी अश्वलाई घरमा भेज्या दमनले जसै खोज्दै त्यो हयलाई राघवजीका आइपुगे फौज तसै। देखा फौज जब रामको दमनले आफ्नो फौजको पनि बिहोइ बाँधी तयार भइकन बसे गर्छु लडाइँ भनी। नाउँ प्रतापाग्र भनी कहेका सेनापति रामतर्फ भएका राजा थिए आएको अगाडि जाई देखा दमनको सब सैन्यलाई। ठुलो फौज बेह रची बस्याको लड्नै भनी कम्बर खुब कस्याको। जब ती दमन वीरकन देख्न पाया केही बात प्रतापाग्रजीले सुनाया। बालक भई राजकुमार तैँले रामको हरिस नाक अश्व अहिले। जुन रामले सागर पार जाई मारे सहज राक्षस राजलाई, उनको प्रताप एक रति केही नजानी राजन तिमीले सरधेर हानी पार्यौ विरथ तै पनि हेर अहिले कुन हाल गर्छु तिमीलाई मैले। यति भनी जल्दी गरेर ता नौसर दमनले लिई हातमा हानेर चार सर त्यो रथ चूर्ण पार्या पाँच बाणले सारथी अश्व मार्या।